ड्याडी मलाई खिच्नु न। ऊ हेर्दै त हेर न।
अहिले चाहिँ म आज चाहिँ यो कहाँ आइपुगेको छु भनेर भन्नुपर्दाखेरि यहाँलाई जानकारी गराइदिउँ। म अहिले असुरा गुफा यानि कि असुरा केभ, यो चाहिँ
फेरि जाउँ न त माथि।
बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै पवित्र स्थल, आस्थाको केन्द्र, जहाँ चाहिँ गुरु पद्मसम्भवको चाहिँ
त्यस्तो माथि
एउटा ध्यान तपस्या सिद्धि प्राप्त गरेको स्थान, जहाँ आउनको लागि चाहिँ मैले धेरै नै प्रयास गरिरहेको थिएँ।
सिँढीमा कसरी बाइक
अनि त्यस्तो धेरैवटा प्रयासहरू सम्भव भइरहेको थिएन जुर्नको लागि। आज भने चाहिँ यो गुगल म्यापको सहारा लिँदै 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 आएको थिएँ। अहिले म यहाँ माथि पुगिसकेको छुइनँ, म जाने क्रममै छु र जाने क्रममा सिँढीहरू रहेछ, हेर्न सक्नुहुन्छ। एकदमै मजाको स्थान छ यो। काठमाडौँदेखि धेरै नजिकै यो दक्षिणकाली नगरपालिकामा यो शेषनारायण भन्ने यो जुन स्थान छ त्यहाँ पर्दो रहेछ। अत्यन्तै नजिक एरिया, तर जति पनि यहाँनिर आउने भक्तजनहरू छ तिनीहरूको सङ्ख्या भने चाहिँ अत्यन्तै न्यून जस्तो देखेँ मैले। जति माथि जाँदैछु एक प्रकारको यहाँको ऊर्जा अलिअलि फिल भएको जस्तो, अलिअलि उकालोले सास बढेको जस्तो एउटा आभास भइरहेको छ। तर पक्कै पनि हामीले जुनै पनि भगवानको निकट पुग्नको लागि त्यति सहज हुँदैन, केही न केही कठिनाइ पक्कै पनि झेल्नुपर्छ, तब मात्रै हामीले त्यो खालको कुरा हामीले पाउन सक्छौँ। त्यसै गरेर म यहाँ तलदेखिबाट उकालो चढ्दै चढ्दै आइपुगेको छु र अब लगभग यहाँ माथितिर छेउतिर आइपुगिसकेको छु। अब हेरौँ त्योभन्दा माथि कस्तो छ के छ। This is my first time, अनि त्यहाँ पुगिसकेपछि नै थाहा पाइन्छ कि के छ भनेर। ओके,
फेरि उता
अनि अहिले भने चाहिँ म यहाँनिर यो गुफाको धेरै नजिक आइपुगिसकेको छु। अनि यो माथिपट्टि उकालो चढिसकेपछि अलिकति गर्मी जस्तो महसुस भएर म चाहिँ यहाँनिर शीतल तापेर बसिरहेको छु। अनि यहाँ आजको कुरा गर्नु पर्दाखेरि मान्छेहरूको चाहिँ भिडभाड त्यस्तो धेरै छैन, एकदम थोरै छ। त्यसले गर्दाखेरि पनि एकदम मान्छेहरू यताउति आवतजावत गर्ने कुराहरूलाई एकदम सहज महसुस भइरहेको छ। अब यतापट्टि म चाहिँ हेर्दैछु के छ र यो ठाउँको बारेमा चाहिँ हामीले भन्नुपर्दा यो चाहिँ गुरु पद्मसम्भवले चाहिँ यहाँ बसेर ध्यान साधना गर्नुभएको र एकदमै उपल्लो स्तरको आफ्नो ध्यानलाई चाहिँ अभ्यास गर्नुभएको भन्ने खालको कुरा चाहिँ यहाँनिर त्यस्तो खालको कुराहरू जान्न सुन्न पाइन्छ। अब हेरौँ अब यहाँको आसपासमा अझै त्यस्तो खालको के के कुराहरू देख्न पाइन्छ। यो चाहिँ मेरो पहिलो भएको भएर मैले चाहिँ यहाँनिर धेरै कुराहरू आफूलाई थाहा नभएको र मैले जति कुराहरू थाहा पाउँदै जान्छु त्यो कुराहरू यहाँहरूलाई म भन्दै जान्छु। र बाई the way अब यो माथि आइसकेपछि यहाँनिर यदि त्यस्तो खालको इमर्जेन्सी रूपमा चाहिँ अब कुनै पनि टोइलेटहरूको अवस्था पऱ्यो भने यो ठाउँबाट चाहिँ रेस्टरुमको पनि एउटा सुविधा यहाँनिर मिल्ने रहेछ। त्यसै सिलसिलामा म पनि यहाँनिर आएको थिएँ अघि नै होइन। अब मुखसुख धोएर फ्रेस भएर अनि यहाँनिर चोखो भएर एक प्रकारले भनौँ न हातमुख धुने पानीको सुविधाहरू सबै राखिया रहेछ। त्यस बेला म आएँ। अब म यहाँ अगाडि बढ्दैछु। यहाँबाट अगाडि बढ्ने क्रममा यो साइडतिर देख्न सक्नुहुन्छ यहाँ आज यो गुम्बा क्लोज भइसकेको छ। यहाँनिर अघिसम्म खुल्ला थियो। म केही बेरपछि नै यहाँनिर अरू ठाउँहरू पनि देखाउँछु। यो चाहिँ यो आउने ठाउँको यो पछाडिपट्टिको यो ढोका रहेछ अहिले चाहिँ, जुन यहाँनिर देख्न सक्नुहुन्छ। र अब सायद यो व्यवस्थापन गर्ने लामाहरू बस्ने यो एउटा भवन हुनुपर्छ। म यहाँबाट फर्केँ र निकै सुन्दर फुलहरू चाहिँ यहाँनिर देख्न पाउने गर्छौँ हामीले। र यो भिरालो जस्तो जग्गा भएको भएर यो हाइटबाट हामी तल तल केही दृश्यहरू पनि यहाँबाट देख्न सक्छौँ।
खै तिम्रो ब्याग? खै तिम्रो ब्याग?
अब भने म यता यो ठाउँबाट गुफापट्टि प्रवेश गर्दैछु, मुख्य गुफा।
ब्याग छैन बाहिर।
र यो मुख्य गुफा रहेको छ। ओ हो हो हो, के छ हौ? ल, what a pleasant surprise. मेरो साथीलाई यहाँ भेट्नुभएको छ। ठिक छ?
What a surprise यार। अनि
है, कस्तो गजब। ल, एकदमै अपत्यारिलो तरिकाले चाहिँ मैले मेरो साथीलाई भेटेको थिएँ, मेरो कलेज फ्रेन्डलाई। अनि उनीहरू चाहिँ यहाँभित्र दर्शन गरिसकेको भएर उनीहरू चाहिँ बाहिर जाँदैछन्। अब म भने चाहिँ भित्र जान बाँकी नै छ र भित्र गएर दर्शन गर्छु। And that is the right moment I stay blank for the few moments. I stay for a dark for the few moments. यो समय चाहिँ मैले भित्र आफूलाई केही बेर ध्यान बसेर बाहिर निस्किसकेको पछिको अवस्था हो। त्यो बेलामा म बाहिरी संसारमा घुलिनलाई निकै बेर लागेको थियो। तब मात्रै म फेरि आफू आफ्नो पुरानो अवस्थामा फर्किन सकिरहेको थिएँ।
नगर।
मेरो अगाडि सबै कुराहरू मैले देखिरहेको थिएँ, तर त्यतिखेर मेरो माइन्ड पुरै खाली जस्तो थियो। के कुराहरू भइरहेको छ भन्ने कुरै मैले चाल पाइरहेको थिइनँ।
गरेर पानी।
म केही बेर त्यहाँनिर ध्यानमग्न अवस्थामा बसेँ। त्यसपछि आएर म अहिले यतिखेर बाहिर निस्किँदैछु। आफ्टर किनभने 15-20 मिनट जस्तो म त्यहाँभित्रबाट बाहिर आउँदाखेरि लाइक मसँग शब्दहरू केही नभए जस्तो, एक प्रकारले म ब्ल्याङ्क भए जस्तो फिल भइरहेको थिएँ। त्यतिखेर मलाई के भनौँ के हो भन्ने खालको त्यो नभएको, यस्तो हाई इनर्जी यहाँनिर रहेछ। मैले पनि यस्तो दिव्य ऊर्जाको छेउमा आएर फर्स्टचोटि यो आफूलाई केही बेर त्यहाँनिर लीन हुने प्रयास गरेँ। त्यो गराउँदाखेरि कस्तो फिल भयो भने यो जुन हाम्रो शरीर छ, यो शरीर चाहिँ त्यो हलुका त्यो पानीमा तैरेको बरफ जस्तो हुन्छ हलुका, त्यस्तो खालको आभास भएको थियो। त्यो म उडिरहेको जस्तो त्यो हुन्छ नि शरीर त्यहाँनिर नभएको जस्तो, त्यस्तो जस्तो फिल भयो। यो भन्नलाई चाहिँ बनावटी भन्ने जस्तो सुनिएला, तर रियलमा चाहिँ अब यस्तो खालको अनुभव एउटा भएको मैले आफूले पाएँ। अब कतिलाई बिलिभ लाग्ला, कतिलाई नलाग्ला, यो उहाँहरूको आफ्नो बुझाइमा रहोस्, तर मैले चाहिँ आज त्यस्तो खालको कुरा फिल गरेँ। यहाँहरू पनि आउन सक्नुहुन्छ। यो एकदमै साँच्चीकै यो ट्रु डिभाइन एउटा एनर्जी भएको ठाउँै रहेछ, फिल गरिरहेको छु। अनि सायद यहाँले मेरो बोली, मेरो टोनमा पनि त्यो खालको कुरालाई महसुस गरिरहनु भयो होला, जुन अलिकति म अघि बोलिरहेको र अहिले बोल्दाखेरिको कुरामा मेरो टोन केही चेन्ज भएको फिल गरिरहनु भयो होला, त्यस्तो महसुस भइरहेको छ मलाई चाहिँ। एकदम राम्रो लाग्यो अनुभव। अझ म सायद मेरो बच्चा बच्चीसँग नआएको भए म अलिक केही समय अझै बस्थेँ होला, त्यस्तो फिल भइरहेको थियो। त्यति आनन्दको एउटा महसुस गरिरहेको थिएँ। Well, that's it. अब चाहिँ म फर्किँदैछु, आजलाई यति भयो। आज I don't know आज कति हो, सागा धावाको कति दिन हो थाहा छैन, तर आज यहाँनिर यो स्थलमा आउनु पाएँ, आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु। Bye, hope to see in next अरू भिडियो अरू कन्टेन्टको साथ। अनि यता आउँदै थिएँ, ठ्याक्कै यता आइसकेपछि यो तल जाँदाखेरि हाम्रो पार्किङ एरिया छुटिन्छ भने यतापट्टि चाहिँ एउटा अर्को मन्दिर हामी देखिरहेछौँ। यो चाहिँ हाम्रो वज्रयोगिनी भनेर भनिएको छ। म चाहिँ यो वज्रयोगिनी मन्दिर तलबाट जाने ठाउँ थियो भने मैले यहाँबाट इन्ट्री लिँदैछु। वज्रयोगिनी यहाँहरूलाई थाहा छँदैछ, मैले साँखुको वज्रयोगिनी मन्दिरमा पनि पुगेको भिडियोहरू राखेको थिएँ। अब अहिले भने म यो फर्पिङ अवस्थित यो वज्रयोगिनी टेम्पलमा छिर्दैछु। अनि यो पनि मेरो पहिलोचोटि नै हो र यहाँभित्र इन्ट्री गर्दैछु। अनि मेरो फर्स्ट इम्प्रेसन चाहिँ कस्तो रह्यो? वा, क्वाइट एनर्जी, कस्तो शान्त। कुकुरहरू नकुद नकुद। ल, उताको वज्रयोगिनीमा त्यहाँनिर नकुद, बाँदरले हामीलाई तर्साइरहेको थियो भने यतापट्टिको वज्रयोगिनीमा स्मल डगहरू रहेछ। नछौ नछौ
के हुन्छ दाजु सुन्दा?
नछौ,
कस्तो क्युट छ है।
त्यस्तो देख्न पायौँ। र हामी अहिले माताको शरणमा छौँ र अब हामी यहाँनिर यस्तो तरिकाले हेर्दैछौँ। अब भित्र छिर्न मिल्छ मिल्दैन त्यो थाहा भएन। मैले अहिले यहाँबाट यो सराउन्डिङ चाहिँ यसरी खिच्दैछु।
के गर्छ र यसले त?
नचलाउ नचलाउ।
के गर्दै गर्दैन।
ल,
हामी चाहिँ बिस्कुट भएको।
मैले चाहिँ भर्खरै माथि बत्ती बालेर आएँ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वज्र योगिनी मन्दिर भए तापनि यहाँ बुद्धको मूर्ति हामी देख्न सक्छौँ है। अनि यहाँ थाङ्काहरू पनि राखिएको छ। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो मैले माथि सोद्धाखेरि बुझेँ, साँखुको वज्रयोगिनी मन्दिर र यहाँको वज्रयोगिनी मन्दिर चाहिँ भनेको चाहिँ सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि उता साँखुको वज्रयोगिनी मन्दिर चाहिँ बहिनी र यहाँको मुख्य वज्रयोगिनी मन्दिर जसको हातमा वज्र छ उहाँ चाहिँ दिदी भनेर भन्नुभयो। मैले चाहिँ यो संक्षिप्त जानकारी पाएँ र त्यो खालको कुरा मैले यहाँलाई यसमा इन्ट्रोड्युस गराएँ। कस्तो ब्युटिफुल मन्दिर। र मैले अब यहाँबाट पनि बाहिर निस्केँ र ठ्याक्कै यो भर्याङबाट निस्किँदा निस्किँदैको अगाडिको दृश्य यस्तो रहेको छ। अब राख न त्यहाँ